मसिह। आज शुक्रबार साउन 15 गते जुलाई 30 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ मिका 7:14-20। यहाँ यसरी लेखिएको छ, प्रार्थना र प्रशंसा। तपाईंका प्रजालाई तपाईंको लाठोले चराउनुहोस्, तपाईंका उत्तराधिकारको बगाललाई जो स्वयं मलिलो चरनमा र जङ्गलमा बस्दछन्, तिनीहरूलाई उहिलेका दिनमा झैँ बाशान र गिलादमा चरेर खान दिनुहोस्। तिमीहरू मिश्रदेखि निस्केर आएका दिनहरू झैँ म तिनीहरूलाई मेरा अचम्मका कामहरू देखाउनेछु। जाति जातिहरूले देख्नेछन्, लज्जित हुनेछन्, तिनीहरूको सारा शक्ति नै खोसिनेछ। तिनीहरूले आफ्नो मुख हातले छोप्नेछन् र तिनीहरूका कान बहिरा हुनेछन्। तिनीहरूले साँपले झैँ जमिनमा घस्रने जन्तुले झैँ धुलो चाट्नेछन्। आफ्ना गुफाहरूबाट थरथर काँप्दै तिनीहरू डरले आउनेछन्। परमप्रभु हाम्रा परमेश्वर कहाँ तिनीहरू भयमा आउनेछन् र तिमीहरूसित डराउनेछन्। तपाईँ जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारमा बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ? तपाईँ सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि टिठ्याउनुहुनेछ। तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चनुहुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराईमा फ्यालिदिनुहुनेछ। तपाईँ याकूबप्रति सत्य रहनुहुनेछ र अब्राहमलाई कृपा देखाउनुहुनेछ, जसरी धेरै अघि तपाईँले शपथ खाएर हाम्रा पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको थियो। आमेन।
मीकाको प्रार्थना र प्रशंसा। परमप्रभु परमेश्वर क्षमाशील अनि कृपालु हुनुहुन्छ। कुनै कुनै छोराछोरीहरू आमा बाबुले पिट्दाखेरि भाग्छन्, तर कुनै कुनै छोराछोरीहरूले चाहिँ आमा बाबुलाई नै च्याप्प समात्छन्, किनभने आमा बुवा कति कृपालु र प्रेमिलो हुनुहुन्छ भन्ने तिनीहरूलाई थाहा हुन्छ। मीका चाहिँ दोस्रो किसिमको छोरा रहेछन्, किनभने परमेश्वरको दण्ड आइपर्दा पनि उनी भागेनन्, बरु परमेश्वरलाई नै च्याप्प समाते र इजरायलीलाई सही बाटोमा डोर्याउन प्रार्थना गरे। पश्चातापीहरूको पाप क्षमा गरिदिने र तिनीहरूलाई टिठ्याउने परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनलाई थाहा थियो। त्यति मात्र होइन, परमेश्वरले आफ्ना प्रजाहरूलाई शत्रुका हातबाट छुटकारा दिनुहुनेछ भन्ने मीकालाई थाहा थियो। त्यसैले एक दिन इजरायलका शत्रुहरू हार्नेछन् र धुलो चाट्नेछन् भनी उनले भविष्यवाणी गरे। मीकाको प्रार्थना परमेश्वरले सुन्नुभयो र भन्नुभयो, तिमीहरू मिश्रदेखि निस्केर आएका दिनहरू झैँ म तिमीहरूलाई मेरा अचम्मका कामहरू देखाउनेछु। 15 पद। ती अचम्मका कामहरू के के हुन सक्छन्? ती दुई प्रकारका हुन सक्छन्। पहिलो शत्रुको विनाश, दोस्रो आफ्ना प्रजालाई आशिष। जसरी परमेश्वरले इजरायलका शत्रुहरूलाई लाल समुद्रमा नाश गर्नुभयो, त्यसरी नै फेरि पनि उहाँले गर्नुहुनेछ। जसरी उहाँले मरुभूमिमा इजरायलीहरूलाई मन्ना खुवाउनुभयो, त्यसरी नै आज पनि खुवाउनुहुन्छ। यदि हामीले परमेश्वरलाई चिनेका छौँ भने हामी उहाँबाट टाढा भाग्दैनौँ, बरु हामी उहाँलाई नै अँगालो हालेका हुन्छौँ। प्रार्थना। परमेश्वर बुबा, तपाईँ कृपालु र टिठालु हुनुहुन्छ। तपाईँलाई अँगालो हालेर रुन मलाई सिकाउनुहोस्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनवाईमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।